मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस् सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्ने, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै घटना भएको, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु।
कास्कीबाट।
खुसी छु, स्वाभाविक हो।
अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू आयो। के छ उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो? तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुराहरू बताउनुहुन्छ?
उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ। सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ। हामीले यो कसरी गर्ने होला, सभापतिलाई सोध्ने कयौँ प्रश्नहरू छन्, जिज्ञासा छन्, कतिपय प्रक्रियागत कुराहरू पनि छन्, पोजिसनिङको कुराहरू छ। यी सबै कुराहरूमा उहाँहरूको जिज्ञासाहरू होलान् भनेर बेला बेलामा म बसिरहेकै हुन्छु, सामूहिक रूपमा पनि बसिरहेकै छु। निरन्तर संवादमा कहिलेकाहीँ इन्डिभिजुअल संवाद पनि मेरो भइ नै रहन्छ खालि। तर आज चाहिँ प्रदेश दुई प्रदेशका सांसदहरूलाई उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के पिर मर्का छ अथवा के समन्वय गर्नुपर्छ, त्यस्तो कुरामा मैले पार्टी सभापतिका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकाहरू रहन्छ, ताकि सांसदका रूपमा संसदमा उहाँहरूको संसदीय भूमिका मजबुत बनोस्, जनताप्रति उत्तरदायी अझ बढी बनोस् भन्नका लागि र भूमिकालाई समृद्ध बनाउने सिलसिलामा भएको एउटा निरन्तरको भेटघाट हो। त्यसमा केही अलिकति सिक्ने सिकाउने कुराहरू पार्टीका निरन्तर प्रक्रियाहरू नै हुन्। उहाँहरूलाई भोगेका कुराहरू, अहिले चलिरहेका, भइआएका, देखिएका कुराहरूमा उहाँहरूका जिज्ञासा छन् कि उहाँहरूलाई केही मद्दत चाहिन्छ कि, यी कुराहरूको समन्वयात्मक एउटा बैठक हो। त्यस्तो कुनै।
जस्तो।